8,000 कति हो त्यो सोच्नै नसक्ने।
उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन।
साँच्चै नै हामीले 500 होइन 5,000 रोजगार सृजना गर्न सक्छौँ, तर सरकार एक्लैले सक्छ कि सक्दैन? यसमा कसको पार्टिसिपेसन चाहिन्छ?
यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ।
महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस्।
आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ।
नयाँ पैसा पनि खोज्नु पर्दैन, मेबी एउटा रिसर्चको लागि खोज्नुपर्छ होला। अलरेडी हाम्रो नेसनल प्लानिङ कमिसन छ, प्रोभिन्सहरूमा नीति आयोग छ। एकचोटि एकदमै फोकस्ड भएर हेर्नु जरुरी।